पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
घर जानुहोस्, अनुरोधलाई उसको बाबा लिन आउनुभएको छ भनेर भन्नुहोस्। अनुरोध धेरै खुसी हुन्छ।
रिसाएका छैनौँ, खुसी छौँ। धन्न प्रभु, हामी बाँच्यौँ, नत्र त बिहे गर्ने बित्तिकै लोग्नी मर्ने योग रहेछ यसको। मैले शिशिरसँग बिहे गराइदिनलाई मरिहत्ते गरेको थिएँ, धन्न भगवान मेरो छोरो बाँच्यो। अनि सासू पनि मरिन्।
उसले काठमाडौँमै गएर यो सबै थाहा पाउँदा के गर्छ होला?
म भन्न सक्दिनँ, उसले सबै कुरा उतै गएर थाहा पाओस्। म
दिन्न म त पुलिस चौकी पो जान्छु। अनुरोधले पनि त हामीसँगै बस्छु भनेको छ नि। त्यो अर्जुनले जबरजस्ती गरेर हुन्छ? मेरो पनि नाति हो अनुरोध। हामीले उसलाई मायामा कमी नहुने गरी पढायौँ लेखायौँ, यति ठुलो बनायौँ, हाम्रो पनि केही हक लाग्छ नि।
अझ मुख मुखै लाग्छस्? तँलाई मैले भनेको छु त, यो घर छोडेर गाउँ जान्छस् भने मात्रै तेरो फोन पाउँछस्, नत्र मेरो अनुमति बिना यो घरको गेटबाट पनि बाहिर जान पाउँदिनस्। आफै घर दुनियाँ थरी मान्छे ल्याएर मोज मस्ती गर्छस् अनि मसँग चर्कोसर गर्ने? तँलाई त।
म चाँडै नै बिहे गर्दैछु सिमरन। तिम्रो मिल्छ मिल्दैन थाहा छैन, तर यदि मिल्छ भने पक्कै आउनु। सारा गाउँलेलाई निम्तो दिएर धुमधामसँग बिहे गर्दैछु। तिमीलाई यो फोनबाट निम्तो भयो।
अनि अर्को कुरा, अब बाबुले नै भन्छ तपाईँसँग जाने कि हामीसँग बस्ने भनेर। भन नाति, तिमी आफ्नो बाबासँग जाने कि हामीसँग बस्ने?
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
आमा, भइगयो, छोडिदिनुहोस्। कति समस्याहरू बच्चाहरूको अगाडि भन्न मिल्दैन। फेरि त्यहाँमाथि कुनै पनि बाबुआमा आफ्नो सन्तानबाट टाढा बस्न कहाँ सक्छन् र? उहाँहरूको केही बाध्यता थियो होला। त्यहाँमाथि मेरो साथी सधैँको लागि मबाट टाढा कहाँ जान लागेको हो र? मलाई कहिलेकाहीँ भेट्न आइहाल्छ नि, अनि म पनि मेरो साथीलाई भेट्न आउँछु। भेट्नै नआए पनि हाम्रो फोनमा कुरा भइहाल्छ नि है। मेरो साथीलाई यो साथीको नम्बर कन्ठै छ नि है। सम्झना आउँदा फोन गर ल। सहरमा गएर ठुलो स्कुलमा पढ्नु, ठुलो मान्छे बन्नु, ज्ञानी बन्नु है। आमा बाबाले भनेको सबै कुरा मान्नु। म मेरो साथीलाई सम्झिरहनेछु।
दिएर के भयो त आमा? हामी उसको आमा बुवा नै त हौँ नि। हामी उसलाई हुर्काउँछौँ, बढाउँछौँ, पढाउँछौँ, आफ्नो सन्तान जत्तिकै माया दिनेछौँ। मायामा कुनै कमी राख्ने छैनौँ आमा।
हो आमा, अब ठुलो भएपछि उसको इच्छा त के बन्ने हुन्छ कुन्नी, तर मलाई भने अनुरोधलाई कलाकार बनाउनु मन छ। मान्छे पनि कति राम्रो छ, धेरै पढाएर अनुरोधलाई त कलाकार नै बनाउने हो।
खै कलाकार त के बन्ला र? अस्ति दसैँमा म त पाइलट बन्ने हो, प्लेन उडाएर सिमरन दिदी भएको ठाउँमै जाने हो भन्दै थियो।
जे भने पनि उसले मेरो इच्छा बुझिहाल्छ नि आमा। आखिर म उसको साथी मात्रै होइन नि, म त उसको बाबा पनि हो।
मेरो साथी ठुलो स्कुलमा पढ्नु, पढेर लेखेर ज्ञानी भएर भोलि पर्सि गएपछि पाइलट बन्नु ल, अनि प्लेन उडाएर यो साथीलाई गाउँमा भेट्न आउनु है। सहरमा धेरै गाडीहरू हुन्छन्, धेरै घरहरू हुन्छन्। बाबाको हात समातेर जानु है, नछोड्नु है। टाढा भएपछि नजिक भए जस्तो हुँदैन। सहरमा गएर नयाँ नयाँ साथी बनाएपछि यो पुरानो साथीलाई कहिल्यै नभुल्नु है साथी।
म तपाईँलाई कहिले भुल्दिनँ साथी। तर मलाई सहर जानु छैन साथी। बाबालाई यहीँ बस्न भन्नु न। मलाई गाउँकै स्कुलमा पढ्नु छ, साथीको नजिकै हुनु छ। फोनबाट कुरा गरेर के गर्नु? म मेरो साथीलाई यसरी माया गर्नु पाउँदिनँ।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा, फोटो फिल्ममा सधैँ उस्तैमा हुने हो माया फिल्ममा, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा।
हिजो आज बिहे गर्नलाई केटाले केटी खोज्यो, केटी नै पाइँदैन। कति केटाहरू त केटी नपाएर त्यत्तिकै बसेका छन्। होइन, समाचारमा त छोराभन्दा बढी छोरी जन्मिन्छन् भन्छन् त, जन्मेर जान्छन् चाहिँ कहाँ?
अब गाउँभरि केटी खोज्दा पनि मकरेको लागि केटी कहीँ पाइएन। कोही विदेश लानेसँग कोही विदेश जानेसँग बिहे गर्छु भन्छन्, कसैलाई लगेर मकरेको फोटो देखायो कालो भो भन्छन्। अब रङ हेरेर रूप हेरेर हुन्छ त? कति माया गर्छ मेरो भाइले, माया गर्नु परेपछि। अब गाउँमा कोही केटी नभेटेर बजारतिर झरेको, अझै कोही भेटेर उसको पनि बिहे गर्ने मन रहेछ भने त कुरो मिलिहाल्यो नि। बल्ल बल्ल आफ्नो भाइले यहाँ केटी खोज्दै बिहे गर्छु भनेको छ, फेरि त्यसको मन फेरियो भने हे भगवान्, आज नै त्यसको लागि कोही केटी भेटाइदेऊ।
अहिलेसम्म यति जाबो भाँडा माझेर सकेको छैनस्? एक घन्टा भइसक्यो त भाँडा माझ्न लाग्यो कि? भाँडा माझे जस्तो गरेर आले टाले गरेर तँलाई दिन बिताउला भन्ने छ? मैले त्यहाँ मेरो फोहोर लुगाहरू थुपारेर राखिदिएको छु, भाँडा माझिसकेपछि थपक्क गरेर धुने।
कति दिन भयो दिदी केही नखाएर होला, कस्तो कमजोरी महसुस भइरहेको छ। रिङ्गटा लागे जस्तो, ज्वरो आउला जस्तो भइरहेको छ। अघि पनि भाँडा माझ्दा माझ्दै ढल्छु जस्तो लागेर छतमा गएर एकछिन आराम गरेँ, त्यही भएर ढिला भएको हो। लुगा भोलि धुँदा हुँदैन दिदी, यो सबै भाँडा माझेर एकछिन आराम गर्छु नि।
किन गर्नु पर्यो तँलाई आराम? होइन, यो घरमा तँलाई काम चाहिँ के गर्नु परेछ? गाउँमा जस्तो मेला जानु परेको छैन, घाँस काट्न जानु परेको छैन, यति घिच्न बाँकी छेस्, चुप लाएर काम गरेर बस्न। अझ त्यत्रो घिचेर पनि कमजोरी छु पो भन्छे। घिच्ने बेलामा यताउता दुनियाँ थरीलाई सम्झेर टोलाएर नबस, गम गम घिच्न अनि पो आउँछ तागत। अनि तँ त्यो छतमा चाहिँ किन गएकी हो? आज पनि केटाहरू घरभित्र बोलाउनलाई गएकी?
होइन दिदी, आराम गर्न गएकी थिएँ। जे काम गर्दा पनि आकाशको झल्को आइरहन्छ दिदी। भाँडा माझ्दा आएर पानी खनाएर पखाल्न सघाउनुहुन्छ कि जस्तो लाग्छ। यो छरिएको कपालहरू आएर चिम्टीले बाँधिदिनुहुन्छ कि जस्तो लाग्छ। खाना खान लाग्दा आफै आएर चम्चाले खुवाइदिनुहुन्छ कि जस्तो लाग्छ। सुत्न जाँदा यता फर्के पनि आकाशलाई नै देख्छु, उता फर्के पनि आकाशलाई नै देख्छु। निदाउनै सक्दिनँ दिदी।
ल ल धेरै नाटक नगर। उही खाने बेला, काम गर्ने बेला, सुत्ने बेलामा त मेरो भाइको याद आउँदो रहेछ नि। हे भगवान, यो सब देखेर मेरो भाइको आत्मा कति रुन्छ होला। चाँडै भाँडा माझ, जुठो कटकटिसक्यो। म एकछिन गएर सुत्छु, सबै भाँडा माझेर लुगा धोएर खाजा बनाइसकेपछि मात्र मलाई उठाउने।
म तपाईँलाई कहिले बोल्दिनँ साथी, तर मलाई सहर जानु छैन साथी। बाबालाई यहीँ बस्न भन्नु न। मलाई गाउँकै स्कुलमा पढ्नु छ, साथीको नजिकै हुनु छ। फोनबाट कुरा गरेर के गर्नु? म मेरो साथीलाई यसरी माया गर्नु पाउँदिनँ।
एक्लै बस्नुभएको शिशिर? मलाई थाहा छ, हजुरले मलाई जति नै सम्झाए पनि, जति नै बुझाए पनि अनुरोधले हामी सबैलाई छोडेर जाँदा सबैभन्दा धेरै गाह्रो हजुरलाई नै भएको छ। हजुरलाई अनुरोधको सम्झनाले सताइरहेको छ।
मलाई मेरो सानो साथीले साँच्चीकै छोडेर गयो सन्ध्या। मेरो घर शून्य पारेर गयो, यो साथीलाई बिचमै छोडेर गयो। मेरो आँखामा हेरेर म खुसी छु कि दुखी छु भन्ने कुरा थाहा पाउँथ्यो अनुरोधले। म एक्लै रोएर बस्दा मेरो आँसु पुसिदिन्थ्यो अनुरोधले। म भोकै पऱ्यो भने उसले लुकाएर खानेकुरा ल्याइदिन्थ्यो मलाई। सधैँ मेरो हात समातेर हिँड्ने मेरो साथी आज मलाई नै बिदाईको हात हल्लाउँदै गयो। अब मलाई साथी भन्दै चिच्याउँदै कराउँदै बोलाउँदै को आउँछ? मलाई साथी यो चाहियो त्यो चाहियो भनेर कसले भन्छ सन्ध्या?
नरुनुहोस् न शिशिर, मलाई के के भनेर सम्झाउने बुझाउने मान्छे आफै यसरी रुन्छन् त। अनुरोध नहुँदा हामी सबैलाई गाह्रो हुन्छ भन्ने थाहा थियो त, फेरि किन उसको बाबासँग पठाउनु भएको उसलाई? नरुनुहोस्, सहर गएर बसेपछि, त्यहीँ पढेपछि झनै धेरै जान्ने हुन्छ हाम्रो अनुरोध, बाठो हुन्छ। कहाँ गाउँ जस्तो हो त, सहर भनेको त सहर हो नि। हाम्रो अनुरोधको भविष्य झन् राम्रो हुन्छ, चिन्ता नगर्नुहोस्।
खै अब मेरो सानो साथीसँग मेरो कसरी भेट होला? अब कहिले भेट होला? उसले त मलाई बिस्तारै बिर्सिन्छ होला नि।
अनुरोधले हजुरलाई कहिले बिर्सिँदैन शिशिर। उसको बाबा उसलाई लिन आउँदा आफ्नो आमालाई भेट्न पाउँछु कि भनेर अनुरोध सहर गयो, तर उसले हजुरलाई गर्ने माया बेग्लै छ। हेर्नुहोस् त, म उसको जीवनमा आएको कति नै भएको छ र, तर मलाई समेत के भनेर गयो अनुरोधले। ल राम्रोसँग जाऊ है अनुरोध, पुगेपछि साथीलाई बाबाको फोनबाट फोन गरेर पुगे भन है। हामी पनि तिमी स्कुल नगएको बेलामा फोन गरिरहन्छौँ। तिमीसँग अझै धेरै कुरा गर्न मन थियो, तिम्रो कुराहरू सुन्न मन थियो, तिमीसँग खेल्न मन थियो, तर
चिन्ता नगर्नुहोस् न आन्टी, म आइहाल्छु नि। अनि अब म आउँदा हामी दुईजना मात्रै होइन, म, हजुर, बहिनी सबैजना मिलेर खेल्ने है। हजुरले बिर्सिनु त भएको छैन नि, हजुरले मलाई बहिनी पाइदिन्छु भन्नुभएको छ। मेरो साथीलाई धेरै माया गर्नु है आन्टी, मलाई छोडेर कहिले नजानु है। साथीले हजुरलाई धेरै माया गर्नुहुन्छ, साथीसँगै बस्नु है।
हस्, म तिम्रो साथीलाई कहिले छोड्दिनँ।
प्रमिस। हजुर पनि रुँदै हुनुहुन्छ, हजुरआमा पनि रुँदै हुनुहुन्छ। म सत्य कुरा जान आँटे होइन क्या आन्टी।
म फेरि गाउँ फर्केर आइहाल्छु नि, चिन्ता नलिनुहोस् न।
कति बुझकी छ हाम्रो अनुरोध। त्यति सानो बच्चाले हामी ठुला मान्छेहरूलाई सम्झाएर गयो। हजुर त अनुरोधभन्दा पनि बच्चा हुनुहुन्छ, अरूलाई सम्झाएर आफै यसरी रुन्छन्। अनि अनुरोधले भनेकै छ त, सहर पुगेर आमालाई भेटेपछि आमा बुवा दुवैजनालाई लिएर गाउँ आउँछु भनेर। केही समयपछि सबैजना आएर गाउँमै बस्नुहुनेछ। एकछिनपछि अनुरोधले पुगेर फोन गरिहाल्छ नि।
उनीहरू आउँदैनन् सन्ध्या। अर्जुनले मलाई सबै कुरा भनेका छन्। हस्पिटलबाट मुनालाई लगिसकेपछि के के भयो भनेर।
साँच्ची अर्जुनले त हजुरलाई सबै कुरा भन्ने होला नि। उनीहरूको जीवनमा के भएछ त्यसपछि? अनि अनुरोधको आमा अनुरोधलाई लिन किन गाउँ नआउनु भएको? के कुरा हो जुन अर्जुनले अनुरोधबाट लुकाए? भन्नुहोस् न शिशिर, भन्नुहोस् न शिशिर, किन केही नबोल्नु भएको? आमाले पनि यही प्रश्नहरू गर्दा हजुरले नै अर्जुनलाई रोक्नुभयो। सत्य के हो भन्नुहोस् न। कतै अनुरोधको आमालाई केही भएको त छैन नि? उहाँ जिउँदै त हुनुहुन्छ नि?
नमस्कार, म अप्सरा गौतम भण्डारी, तपाईहरूकै नाता सिरियलकी मालती। मैले कोटेश्वरको आकाशे पुल नजिकै एउटा कपडा पसल खोलेको छु जसको नाम हो आशा आवरण। यहाँ चाहिँ नयाँ नयाँ डिजाइन र फेसन अनुसारका लेडिज कपडाहरू, कुर्ता सलवार, साडी, लेडिज ब्यागहरू पाइन्छन्। हजुरहरूलाई पनि चाहिएमा पसलमै आउन सक्नुहुनेछ भने हामीले दिएको वाट्सएप नम्बरमा वाट्सएप गरेर अनलाइन अर्डर पनि गर्न सक्नुहुनेछ। हामी विश्वको जुनसुकै ठाउँमा हजुरहरूलाई अनलाइन डेलिभरी गर्नेछौँ। Asha Aavaran, Koteshwor. Mobile number 9764779250, 9840375091।
तपाईहरुलाई हाम्रो सिरियल कस्तो लागिरहेको छ? पक्कै पनि राम्रो लागिरहेको होला। आज म तपाईहरुलाई क्रिकेट, फुटबल जस्ता गेमहरुको म्याच कहाँबाट हेर्ने र यो म्याचको लाइभहरू कहाँबाट आइरहेको छ कसरी पत्ता लगाउने हो, यही प्लेटफर्मको बारेमा भन्न जाँदैछु, जुन तपाईले अन्त सजिलै भेट्नुहुन्न। नयाँ युजरहरूका लागि विशेष अफरका साथै हाम्रो प्रोमो कोड युज गर्नुभयो भने विशेष छुटको पनि व्यवस्था मिलाएको छ है।
खोइ त बजारमा नि कोही केटी भेटिन्न। बल्ल बल्ल अघि एउटा केटी भेटाएको थिएँ, नानी मेरो भाइसँग बिहे गर्छौ भनेको, छेउमै बोयफ्रेन्ड रहेछ, झन्डै मारेन। के गर्नु, बिहे भएका बिहे भएका भइहाले, बिहे नभएका सबैको बोयफ्रेन्ड छ, कोही खाली छैन। यो पाराले त मकरेको बिहे होला जस्तो लागेन मलाई। आफूलाई यहाँ यस्तो सास्ती छ, त्यो मकरे भने घरमा आनन्दले सुतेर बसेको छ। यो केटी राम्री रहेछ, योसँग कुरा गर्नु पर्यो, मानी पो हाल्छ कि। नानी सुन त, तिम्रो बोयफ्रेन्ड छ?
भन्नुहोस् न दिदी। छैन नि दिदी, किन र?
ए छैन? कस्तो राम्रो, यति राम्री मान्छेको बोयफ्रेन्ड रहेनछ। अब बिहे गर्नुपर्छ नानी, उमेर पनि ढल्किन आँटिसकेछ। जिन्दगीको मजा नै बिहे गरेपछि त छ। चट्ट लाएर आफू बसी बसी खाने, बुढालाई घरको काम लगाउने, आफू टिकटक बनाउने, बुढालाई घरमा काम दलाउने। मेरो एउटा भाइ छ, बिहे गर्ने हो, बिहेको कुरा चलाऊ।
म बिहे गर्दिनँ दिदी।
गर न बहिनी, केटो राम्रो छ, मेहनती छ, सुखले पाल्छ, गाउँमै राखेर क्या, पुर्ख्यौली सम्पत्ति टन्न छ।
जेसुकै होस् म बिहे गर्दिनँ दिदी।
हेर बहिनी, विदेश लाने केटासँग बिहे गर्न खोजेको भए जिन्दगी बर्बाद हुन्छ। घन्टा घन्टाको हिसाबमा काम गर्नुपर्छ, बुढाबुढीको महिनौसम्म भेट हुँदैन। यहाँ मेरो भाइसँग बिहे गर्यौ भने सुखै सुख हुन्छ, सुती सुती खान पाउँछौ तिमीले।
कस्तो अचम्म दिदी, म बिहे गर्दिनँ भनेको बुझ्नु भएन? मेरो बिहे भइसक्यो। अनि जुन कुरा हजुरले भन्नुभयो नि, म त त्यस्तो गर्न सक्दिनँ। म त मेरो बुढालाई धेरै माया गर्छु। घरको काम बाहिरको काम म त केही काम लाउँदिनँ। म त मेरो बुढालाई सिनको पनि भाँच्न लाउँदिनँ। एकछिन है दिदी, मेरो बुढाको फोन आयो। हेलो, अँ बुढा, मैले हजुरले दिनुभएको पैसाले राम्रो राम्रो कपडाहरू किनेँ, म घर आउँदैछु कि। अनि म घर आउँदा खानाहरू पकाएर राख्नु नि फेरि। अनि बिहानको भाँडा माझ्नु भयो त? ल ल, म बजार घुमेर धेरै थाकेको छु, भरे चाहिँ तेल लगाइदिनुपर्छ नि फेरि। भोलि मलाई अलिकति पैसा दिनु है, बजारमा नयाँ डिजाइनको मङ्गलसूत्र देखेको छु, किन्नु छ। फेरि मैले यो मङ्गलसूत्र मेरो लागि किन्न आँटेको होइन नि, हजुरकै आयु बढोस् भनेर किन्न आँटेको। मलाई पैसा दिनुहोस् है। अनि सुन्नु त।
आफ्नो बुढालाई काम अराई अराई मार्ने रहेछ, अनि मङ्गलसूत्र लाएर आयु बढाउने अरे। यो बहिनीको त बिहे भइसकेको रहेछ, न गलामा मङ्गलसूत्र छ न सिउँदोमा सिन्दुर छ, कसरी थाहा पाउनु मैले? हुन्न हुन्न, यस्तो केटी त मकरेको भागमा पर्नुहुन्न।
बाबाआमाको ठेगाना भएको मान्छेलाई त्यो अर्काको नासोलाई राखेर काम छैन, घरबाट निकालिदिनुहोस्।
यसै नै उसको बाबुआमाहरू लगिहाल्छन्, अहिले नै घरबाट निकालिदिनु आनन्द।
मैले यो अनुरोधलाई जसरी भए पनि बजार लगेर छोड्नै पर्छ। ल म लुगा फेरेर आउँछु माथि गएर, अनिखेर हामी बजार जाने। ल
हस्। हजुरआमा,
बिचराले भित्रबाट पानी ल्याएर हजुरलाई छम्किँदै थियो, कति आत्तिँदै थियो, कति रुँदै थियो, हजुरको होस आएन। हजुरको आफ्नै नाति नभए पनि त्यो बाबुले धेरै माया गर्छ काकी हजुरलाई, आफ्नै हजुरआमा जस्तो।
हजुरहरू नहुनु भएको भए मलाई कति दुःख हुन्थ्यो। म त भोक लागेर रुँदै बस्नु पर्थ्यो। हजुरहरू त मेरो लागि भगवान हो। मलाई सधैँ हजुरहरूसँगै राख्नु है। मलाई कहिले नि टाढा नपठाउनु है हजुरआमा।
सहरमा गाउँको जस्तो खानेकुरा खान पाइँदैन बाबु, साग पनि किनेर खानुपर्छ, आफ्नो बारीबाट टिपेर खान पाइँदैन, दुध पनि डेरीको खानुपर्छ, आफ्नो गोठमा पालेको गाईको दुध खान पाइँदैन। राम्रो राम्रो खानेकुरा मात्रै खाऊ है नाति, नत्र बिरामी पर्छौ। अन्त गएपछि फेरि हावापानी पनि फेरिन्छ।
हस् हजुरआमा, हजुर पनि आफ्नो औषधि समयमै खानु है, नत्र हजुरको मुटुमा गाह्रो हुन्छ।
अब त झनै गाह्रो हुन्छ मलाई, किनकि मेरो एउटा मुटुको टुक्रा नै मलाई छोडेर जाँदैछ। मेरो नातिसँगै हुँदाखेरि मैले मेरो मुटुको रोग छ भनेर पनि बिर्सिसकेको थिएँ। तिम्रो कुराले मेरो आधी रोग निको भएको थियो, अब त मेरो औषधि नै सहर जान लाग्यो।
म आइहाल्छु नि हजुरआमा, उताको हजुरआमा पनि बिमारी हुनुहुँदो रहेछ।
उहाँलाई पनि भेट्न गइरहनु है, उहाँ पनि एक्लै हुनुहुन्छ। अघि उहाँ कति रुनुभयो। सन्ध्या आन्टीलाई कहिले गाली नगर्नु है, उहाँलाई जहिले माया गर्नु है।
गर्दिन बा, गर्दिन। मैले सबै कुरा बुझिसकेँ। आफ्नाहरूको माया आफूले पनि उनीहरूलाई माया गरेपछि मात्रै फिर्ता पाइँदो रहेछ। यो कुरा मलाई मेरै नातिले बुझाइदियो। तिमी चिन्ता नगर बाबु, म सन्ध्या आन्टीलाई धेरै माया गर्छु।
आमा नमस्ते।
भाग्यमानी हुनु छोरी,
मैले दाई भाउजूलाई फोन गरेको थिएँ, उहाँहरूले सबै कुरा मलाई भन्नुभयो। अर्जुन दा आएर अनुरोधलाई लिएर जानुभएछ। हजुरहरू धेरै चिन्ता नलिनुहोस् है।
केही दिनमा बानी पर्ला नि छोरी। आज चाहिँ गएको दिन भएर होला साह्रै नरमाइलो लागिरहेछ। यस्तै हुँदो रहेछ, आफ्नो मान्छेसँगै हुँदाखेरि खासै चासो हुँदो रहेछ, टाढा भएपछि एकदम माया लाग्दो रहेछ।
ल चिन्ता नलिनुहोस् आमा, अनुरोधलाई उसको बाबा आमा आएर एक दिन लैजानुहुन्छ भन्ने कुरा त हामी सबैलाई थाहा थियो त। आज आउनुभयो, लैजानुभयो। अनि एउटा कुरा थाहा छ आमा, हिजो मैले कामबाट स्यालेरी पाएँ नि। तलब क्या तलब, अस्ति नैको महिनाहरूको तलब मेरो कोठा भाडा कलेज फी तिर्दैमा सकियो। अब चाहिँ हजुरहरूलाई पठाउँछु है।
किन परेर बा पठाउन, तिमीलाई उतै पुग्दैन। खाना खर्च, कोठा भाडा, कलेज आउँदा जाँदाको खर्च, कलेजको फी, पाइला पाइलामा खर्च हुन्छ, पठाउनु पर्दैन, उतै जम्मा गरेर राख, तिमीलाई चाहिन्छ।
त्यस्तो नभन्नुहोस् न आमा, हजुरलाई बाबालाई केही किनेर लगाउन मन भएदेखि किनेर लगाउनु अनि बाँकी पैसा ब्याङ्कमा राख्नु। मलाई पनि त आफ्नो आमा बाबालाई कमाएर केही दिन पाउँदा कति धेरै खुसी लाग्छ नि। त्यही माथि यो त मेरो जीवनमा पहिलोचोटि मैले आफै कमाएर हजुरहरूलाई पठाउँदैछु।
हामी यसै खुसी छौँ नि छोरी, त्यति ठुलो देशमा गएर पढेकी छेउ, काम गरेकी छेउ। बरु तिमीले चाहिँ समयमा खाना खान्नौ कि क्या हो? हेर आँखा पनि भित्र पसिसकेछ, गाला पनि ताचिसकेछ। अब विदेशमा हुने मान्छे पढाइ काम भन्छन्, आफ्नो ख्याल गर्दैनन्, समयमा खाना खाँदैनन्। त्यसो नगर है छोरी, समयमा खाना चाहिँ खानुपर्छ। आफ्नो स्वास्थ्यभन्दा ठुलो केही पनि छैन के।
खाइरहेको छु नि आमा, भिडियो कलमा भएर आँखा त्यस्तो देखियो होला नि। अनि सुन्नु न, मैले पठाएको पैसाले दाइ र सन्ध्या भाउजूलाई पनि केही किनिदिनु है, बिहेको उपहार भनेर। फेरि अहिले नै दाइ भाउजूलाई नभन्नु नि, दिएपछि मात्रै भन्नु है।
ल ल नानी, हस् ल।
शक्ति भन त, म घरमा भएको बेलामा फोन नगर भने होइन? किन फोन गरेको? म सुतिरहेको छु कि।
खै त आरती, भेट नभएको पनि कति भयो। तिमी दिउँसै सुतेर बस्ने। अब त तिम्रो भाइ मरेको दुःख मनाउ सकेन। कि मलाई भेट्न आऊ कि मलाई त्यहीँ बोलाऊ, म त्यहीँ आउँछु।
के भन्छ यो? यहाँ कहाँ आउने? आमा र भाइ बितेर गए पनि त्यो सपना छैन घरमा? त्यो आकाशले गाउँबाट उठाएर लिएर आएको केटी के? त्यसले देखि भनेदेखि के हुन्छ? बर्बाद हुँदैन?
अनि किन त्यसलाई घरमा राखिरहेको त? खुरुक्क घरबाट निकालिदेऊ न। त्यसपछि त म त्यहीँ आउन पाउँथेँ। सधैँ मेरो ससुराली घरमा ढलीमली गर्दै बस्थे।
हतार नगर न के शक्ति, सबै कुराको समय आइहाल्छ नि। मैले तिम्रै लागि त त्यो सम्राटलाई डिभोर्स दिएर यी माइतमा आएर बसिरहेको छु त। तिमीले भने जस्तै गरेर आकाशको बिहे मैले गाउँकी सोझी केटीसँग गराइदिएँ, अनि म पनि सोझी भएको नाटक गरेँ। आकाशले पनि बिहेपछि मैले जे भन्यो त्यही मान्यो नि।
सजिलो बनाइदियो भन त। सबै कुरा हामीले भने जस्तै सोचे जस्तै भइरहेछ क्या। आन्दोलनमा आकाश पनि मरेर आकाशतिरै गयो, अनि आमा पनि भाइसँगै जानुभयो। अब सोच त, यो सारा सम्पत्ति हाम्रो भएन त। तिम्रो आइडियालाई चाहिँ माने मैले, तिम्रो आइडियाले काम गरिरहेको छ। अब यो सपनाको पनि काम सकियोस्, त्यसपछि यसलाई पनि पाखा लाउनुपर्छ। कि यसलाई गाउँ फर्काइदिनुपर्छ कि त तिम्रो धन्दामा लैजाऊ। अहिले नै यसलाई घरबाट निकाल्न मिल्दैन कि। मैले यसलाई अनेक बहाना बनाएर घरभित्रै थुनेर राखेको छु। शक्ति, एकछिन ल, कोही आए जस्तो छ, म पछि कुरा गर्छु।
ए मेरो सानो साथी, तिमीले मलाई जीवनमा ठुलो गुण लागेको छौ। आफूले यसरी यो साथीलाई छोडेर जानु रहेछ र पो त। मेरो लागि जीवनभरिको साथी, मलाई त्यति धेरै माया गर्ने साथी हो, सन्ध्यासँग मेरो मिलन गराइदिएका रहेछौ। अनेकौँ अनौठो संजोगहरूले जोडिएको हाम्रो मायाको नाताको कथा अनि त्यो कथाको अध्याय यति छोटो पक्कै पनि लेखिएको थिएन। हुन्छ, हाम्रो भेट फेरि हुन्छ। जाऊ साथी जाऊ, आफ्नो गुण छोडेर चरी कति दिन वनपाखामा रमाउन सक्छ? एक दिन त गुण नै फर्केर जानै पर्छ। जाऊ।
नमस्कार है, म नाता सिरियलको कलाकार, निर्माता, लेखक तथा निर्देशक शिशिर भण्डारी। नाता सिरियलको 98औं भाग त सकियो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। म हजुरमाझ एउटा अनुरोध गर्दछु, त्यो अनुरोधलाई स्वीकारिदिनुहुन्छ भन्ने आशा मैले लिएको छु। नाता सिरियलका थुप्रै कलाकारहरूले अभिनय गरेको हाम्रो नयाँ गीत आएको छ, जुन गीतको शीर्षक रहेको छ बिहे गरम है। बिहे गरम है युट्युब च्यानल शिशिर भण्डारी यही च्यानलबाट आएको छ। हजुरहरूले हेरेर माया सद्भाव दर्शाइदिनुहोला। मेरो शब्द सङ्गीत यो गीतको विशेषता के रहेको छ भने नाता सिरियलमा हजुरहरूले देख्दै आउनुभएको कलाकार आभा थापा अर्थात् सिमरनले यस गीतलाई पहिलो पटक गाउनुभएको छ। सिमरन कलाकारितामा त अब्बल छिन्, अभिनयमा त अब्बल छिन्। उनको अभिनय हेरेर तपाईँहरूले नाता सिरियलमा मन पराइरहनु भएकै छ। अब सिमरनले गाएको गीत चाहिँ कस्तो रहेको छ, के सिमरनले मिठो गीत गाउँदै रहेछिन् त भनेर सुन्नको लागि, हेर्नको लागि उक्त गीत हेर्नुहोला। म उक्त गीतको लिङ्क यही भिडियोको कमेन्टमा पिन गरेर दिनेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। नभए युट्युबमा बिहे गरम है भनेर सर्च गरेर हेर्न पनि सक्नुहुनेछ। हजुरले जसरी हुन्छ गीतलाई हेरेर माया गरिदिनु होला। मेरो शब्द सङ्गीतमा तयार भएको उक्त गीतमा मसँगै नाता सिरियलकी सिमरन, नाता सिरियलको आकाश र सपना, नाता सिरियलको सन्ध्या र अर्जुन सँगै अन्य धेरै कलाकारहरूको अभिनय रहेको छ। हजुरहरूले एकपटक हेरेर माया र साथ हौसला दिनुहोला र सबैजना नाता टिमलाई आशीर्वाद दिनुहोला भन्न चाहन्छु है त। गीत गएर हेरिहाल्नुहोस् अनि नाता सिरियल हेरिसकेपछि आएको भनेर गीतमा कमेन्ट छोडिदिनु भयो भने हामीलाई खुसी लाग्नेछ। पक्कै पनि हजुरहरूले हेर्नुहुनेछ भन्ने आशा मैले राखेँ है त। अब भने चाहिँ नाता सिरियलको यो बसाइ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नाता सिरियल कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि नाता सिरियल हेर्दा हेर्दै हाम्रो युट्युब च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्न भुलिरहनु भएको छ। युट्युब च्यानल शिशिर भण्डारीलाई पनि हजुरहरूले सब्सक्राइब गरेर राख्नुहोला, जसको कारणले हजुरहरूले नाता सिरियल आएको सुरुवातमै जानकारी पाउनुहुनेछ। सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि थिच्नुहोला। नाता सिरियलका आगामी भागका कथावस्तु के कस्तो हुनुपर्छ जस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया तपाईँ बीच छन् भने, तपाईँलाई केही कुराहरू खट्किरहेको छ भने हामीलाई कमेन्टमा लेखेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला है त। अर्को बसाइमा नाता सिरियलको 79औं भागमा हामी फेरि भेट्नेछौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।